उकल्दै सार्थक सिद्ध भएको छ। हाम्रो लागि पुरस्कार भनेको त्यही हो, सबभन्दा ठुलो कुरा हाम्रो मातृभूमिलाई सुरक्षा गर्नलाई। म प्राध्यापक पनि हो, म पद्मकन्या कलेजको नेपालीको प्रोफेसर हुँ र मलाई आज यस्तो लागिरहेछ कि मानौ म एउटा ठुलो पदमा नियुक्त भए जस्तो लागिरहेछ, त्यो खुसी लागिरहेछ। जुन मलाई सबैजनाले यहाँ मलाई मन्त्री हुनुहोस्, तपाईँ जस्तो लेडिज चाहिँ राष्ट्रपति हुनुपर्छ, प्रोफेसर पनि हो, गायिका पनि हो, जोरदार बोल्नु हुँदो रहेछ, आत्मविश्वास छ भने अहिले चिन्नुभयो भने पनि 20 वर्ष अगाडि हामीले जोरदारसँग गीत गाउँदाखेरि हामीलाई कसैले वास्ता गरेको थिएन, केही छैन, आज भए पनि गाउन पाएँ। र मलाई एकदम आफू भाग्यमानी भएको महसुस छ। हाम्रो यो गीतले मोदीज्यूलाई मैले बारम्बार न्युज 24मा पनि अस्ति भनेको छु, भारतको नक्सामाथि नेपालको नक्सालाई हेर्ने हो भने यसरी लगाइएको पशुपतिनाथको चन्दन जस्तो छ नेपाल। यदि मोदीज्यू तपाईँहरूको देशले चाहिँ नि बिना कारण यति सानो फुच्चे 22 गुणा सानो नेपाललाई छुने कोसिस गर्नु भने यो पशुपतिनाथको चन्दनलाई टुक्रा पारेको बराबर हुन्छ, श्रीखण्डलाई टुक्रा पारेको बराबर हुन्छ। मोदीज्यू तपाईँ आफै पनि पशुपतिनाथको भक्त हो। हामी जस्तो सानो देशमा सुगौली सन्धिपछिका जग्गाहरू चोल सन्धि मार्फत हामीले गुमाएका टिस्टादेखि पूर्व टिस्टादेखि पश्चिमको चाहिने किल्ला काँगडासम्मका जग्गाहरू तपाईँले हामीलाई सभक्ति पशुपतिनाथको देश भनेर दिनुपर्छ, सहर्ष दिनुपर्छ। हामी नमिठो मुख तितो मुख गर्न सक्दैनौँ। तपाईँ हाम्रो छिमेकी देशको शिष्टतापूर्वक भद्रतापूर्वक यो मेरो अनुरोध हो र म त्यो गीत गाउँदैछु। म माछी मार्न जाउन लाजे भन्छु, हजुरहरूले काला पानीमा भन्नुहोस् है, जोरदार आवाजमा। भारत तर्स्योस्। माछी मार्न जाउन दाजै, माछ अलि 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 जोडले अलि है, माछी मार्न जाउन दाजै काला ठेकीबारी दुवाली हो नाला पानीमा। 1800 विक्रम सम्वत 1871मा देहरादुनमा भएको खलङ्गा युद्धमा जसमा वीर बलभद्रले आफ्नो वीरता देखाएर भारतमै उहाँको मूर्ति स्थापना गरिएको छ। त्यहाँ चाहिँ नि जनरल जिलेप्सीको चाहिँ नि स्वर्गारोहण भएको थियो त्यो उसमा, त्यो युद्धमा, र जिलेप्सीसँगै हाम्रो वीर बलभद्र कुँवरको पनि मूर्ति भारतमा राखिनु भने कम ठुलो कुरा हो। ताली बजाइदिनुहोस् एकचोटि उहाँको वीरताको लागि। र त्यस्तो ठाउँमा खलङ्गा दुर्गमा युद्ध हुँदाखेरि हामीले ब्रिटिसहरूसँग, हामीले अङ्ग्रेजहरूसँग धेरै भूभाग गुमाउनु परेको छ सुगौली सन्धि मार्फत 1872को विक्रम सम्वत। त यो जग्गा पनि हामीलाई दिनुहोस्। नाला पानीमा आलै छ घाउ 18को नाला पानीमा भनेको त्यही आलै छ घाउ 18को नाला पानीमा भन्नु जोडले। माछी मार्न जाउन दाजै हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले। मन परी होइन गाँठे हाम्रो पानीमा, मन परी होइन गाँठे हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा। थुनिदेऊ नचाहिने ढोका स्वदेशी हो कम्मरै कस, थुनिदेऊ नचाहिने ढोका स्वदेशी हो कम्मरै कस। मेला भर्न जाउन दाजै मेची बगर, मेला भर्न जाउन दाजै मेची बगर, पशुपति नगर जङ्गे पिलार, माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा। नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको। लाहुरको नोकरीको भर छैन, लाहुरको नोकरीको भर छैन, फर्केर आउँदा घर छैन माछी मर्न जाउँ न दाजै काला पानीमा। हेर्नु, डुएट गीत युगल गीत गाउँदा त गाह्रो हुन्थ्यो, आज मातृभूमिका आशीर्वादले होला तिनजनाले गाएको थियो, म एकजनाले गाएको हगि। त्यसकारण के भने यस्तै जोरदार कलाकारहरूको शिष्ट, म चाहिँ के चाहन्छु भने शिष्ट कलाकारको काम के हुन्छ भने, शिष्ट म कलाकार मार्फत मलाई बोलाइएको थियो है, यो प्रोग्राम रहेछ, हामी सबैजना कलाकारै त हो नि है। अब शिष्टता र भद्रतापूर्वक हामीले पहिला विरोध गर्ने, पहिला राम्रोसँग शिष्टता र भद्रतापूर्वक अनुरोध गर्ने, अनुरोध गर्दा मानेन भने विरोध गर्ने, अनि त्यसपछि कान खाने गरेर विरोध गर्ने र हामी कालापानीमा जानुपर्छ। धन्यवाद।